दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक अन्जिला तुम्बाप्प सुब्बाको जीवनीमा आधारित चलचित्र अन्जिलाबाट प्राप्त हुने मुनाफा उनकै घर निर्माणमा प्रयोग गरिने निर्माता प्रेमकुमार श्रेष्ठले बताएका छन्। कप्तान सुब्बालाई इलामदेखि काठमाडौँ ल्याएर विभागीय टोली सशस्त्र प्रहरी बलमा फुटबल खेलाउनु भएका निर्माता श्रेष्ठले अन्जिलाको आफ्नै घर अभियान सञ्चालन गरे। उनले भने, यस चलचित्रबाट प्राप्त सम्पूर्ण मुनाफा अन्जिलाको घर निर्माणमा लगाउनेछौँ। नेपालमा प्रदर्शन बापत आउने रकम र त्यस अगाडि हङकङ, बेलायत र दक्षिण कोरियामा गरिएको विशेष प्रदर्शनीबाट सङ्कलन भएको रकमले हामीले देखेको सपना पुरा हुनेमा विश्वस्त छौँ। उनी कप्तान सुब्बाको धर्मपिताका रूपमा परिचित छन्। गत फागुन 29 गते होलीलाई लक्षित गर्दै प्रदर्शन सुरु भएको चलचित्रले 3 दिनमा रु 2 करोड 7 लाखको व्यापार गरेको वितरक करण श्रेष्ठले जानकारी दिए। प्रदर्शनकै दिनदेखि हामी काठमाडौँ उपत्यकामा रहेका प्राय चलचित्र भवनमा पुगेर दर्शकमाझ प्रतिक्रिया लिइरहेका छौँ। चलचित्रको व्यापार पहिलो दिनको तुलनामा दोस्रो दिन र दोस्रो दिनको तुलनामा तेस्रो दिन बढेको छ। चलचित्र हेर्नुभएका दर्शकले राम्रो प्रतिक्रिया दिनुभएको छ। यसकारण आउँदा दिनमा व्यापार बढ्नेमा हामी विश्वस्त छौँ, वितरक श्रेष्ठले भने। उनले चलचित्र प्रदर्शनको चौथो दिन आइतबार र पाँचौँ दिन आज पनि दर्शकको उपस्थिति राम्रो रहेको जानकारी दिँदै थप व्यावसायिक तथ्याङ्क आउँदो केही दिनमा सार्वजनिक गर्ने बताए। कप्तान सुब्बा आफैले अभिनय गरेका कारण दर्शक उनको सङ्घर्ष र सफलतासँग भावनात्मक रूपमा जोडिएको निर्देशक मिलन चाम्सले बताए। कप्तान सुब्बाको कथा सुनेपछि यसले अन्यलाई प्रेरणा दिन्छ भनेर चलचित्र निर्देशन गर्न सहमत भएको थिएँ। हामीले रुचाएको कथालाई दर्शकले पनि रुचाउनु भयो। यस सफलताले आगामी दिनमा अन्य खेलाडीको कथामा चलचित्र निर्माण गर्न हौसला थपेको छ, निर्देशक चाम्सले भने। चलचित्रमा कप्तान सुब्बासँगै प्रेमकुमार श्रेष्ठ, सुनिल थापा, दह्याङ राई, विजय बराल, सिर्जना सुब्बा, माओसे गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्र निर्माणमा तुबेन्द्र लिम्बू, विनोद अग्रवाल, राजेश बगटियाले सहकार्य गरेका छन्। दर्शकवृन्द, यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।